Hi guys, welcome to new day, new my vlog. देखिरहनु भएको छ यस्तो गुटमुटेर बस्नु परेछ कि, यस्तो गुटमुटेर बस्नु परेछ होइन। मान्छेले देख्यो भने कोही कोहीले चाहिँ के साह्रो थसक गरे, के साह्रो त्यो चाहिँ म चाहिँ के भन्छ फेसन देखाओला भन्न ठान्छ होला कि होइन। मेरो फेसको हालत यस्तो खराब भएको छ, यस्तो खराब भएको छ होइन। म तपाईँहरूलाई रियलमा पनि देखाउन चाहन्छु कि यति साह्रो गएको छ क्या मेरो फेस। यो 48 घन्टा परेको जुन हिउँको प्रभाव चाहिँ यति साह्रो फेसमा परेको छ। के छ, ठिकै छ सबै, म ठिकै छु, तपाईँहरू सबै I hope सन्चै हुनुहुन्छ होला। हामी चाहिँ हिमाल, लगभग हिमालतिर गएको आज 11औँ दिन यो जुन गन्जला पास या त्यो माथि उता ऊ गन्जला पिक रहेछ क्या, त्यो पिक चढ्नको लागि विशेष हाम्रो ग्रुपले चाहिँ जमर्को गरेको थियो। त्यो सक्सेस चाहिँ जरीले हुनु दिएन क्या, जरी है यो के भन्छ यस्तो हिमालमा बसेर अब के भन्नु होइन, यस्तो हिमपात भएको कारणले गर्दाखेरि चाहिँ सक्सेस हुन सकेको थिएन। जस कोसिस गऱ्यो हिजोसम्म पनि सक्सेस एकदम त्यो सक्सेस हुन नसकेर आज चाहिँ फेरि पुनः कोसिस प्रयास गरिरहेको छ, आज फेरि ट्राई गरिरहेको छ यो जुन यो पिक चढ्नको लागि गइसक्नु भएको छ हाम्रो ग्रुपको मेम्बर छ दुईजना। त्यसपछि हाम्रो क्लाइम्बिङ दाई एकजना चाहिँ फर्किसक्नुभयो, अर्को एकजना दाईले चाहिँ लगेर गइसक्नु भएको छ। हामी यहाँ छौँ, हामी लगभग लगभग भोलि फर्किन्छौँ, फिक्स भइसक्यो। तल उता यो क्याङजिङ गुम्बा भन्ने रहेछ, यो लाङटाङ साइडको एउटा ठाउँको नाम, त्यहाँ भोलि फर्किन्छौँ। सो त्यसपछि चाहिँ हामी भोलि पर्सि हाम्रो फर्किन्छ ग्रुपहरू फ्लाइटबाट, उनीहरू चाहिँ हेली चार्टर गरेर जान्छ। हामी चाहिँ फेरि यहाँदेखि अस्तिकै ठाउँ हुँदै जान्छौँ। अस्ति मैले एउटा मात्रै ब्लग गरेको थियो, त्यो चाहिँ मैले पोस्ट गर्न सफल भएँ। त्यसपछि चाहिँ नेटै छैन, ब्याट्री नै छैन होइन, ब्याट्रीको विशेष नेटको प्रब्लमले गर्दाखेरि मैले आफ्नो युट्युबमा आफ्नो भिडियो पनि राख्न पाइरहेको छैन। आफ्नो च्यानल त्यत्तिकै, आफ्नो ब्लग चाहिँ च्यानल चाहिँ त्यत्तिकै रित्तिरहेको छ। यस्तो छ गाइज, रुममा काठमाडौँको साँघुरो रुममा बस्दा चाहिँ त्यस्तो ठाउँमा पुग्न पाए यस्तो खालको भिडियो बनाउँथेँ भनेर यस्तो परिकल्पना मान्छेले गर्छ नि होइन। तर यहाँ गइसकेपछि त्यो साँच्चीकै फिल्डमा गइसकेपछि यस्तो चिसो ठाउँमा होइन, यस्तो क्या यस्तो चिसो है। हामी पर्सिको दिन चाहिँ भोलि पर्सिको दिन रसुवाको यता सेब्रुबेसी भन्ने ठाउँ रहेछ, अस्ति पनि हामी त्यहाँ आएको थियो, त्यो बास बस्छौँ। त्यसपछि चाहिँ निकर्सीको दिन चाहिँ हामी काठमाडौँको टिकट लिएर हामी काठमाडौँ जाँदैछौँ है। त्यस्तै छ। अनि दसैँ कस्तो भयो सबैको? दसैँ बबाल होला। दसैँको विशेष माहौल तातिरहेको बेला चाहिँ हामी काठमाडौँ हामीले छोडेका थियौँ। अब आउँदा त फेरि लगभग लगभग छोड्दा काठमाडौँ रित्तिरहेको थियो है, पुरै मान्छे बाहिरिने क्रम एकदम निरन्तर जारी चलिरहेको थियो। अब आउँदा लगभग तिहारमा त काठमाडौँमा फेरि मान्छे उत्तिकै आइहाल्छ होइन। तिहार चाहिँ सहरमा, दसैँ चाहिँ गाउँमा भन्छ नि मान्छेले। दसैँ भनेको साँच्चीकै गाउँमा मनाउने आनन्द लाग्छ क्या, तिहार भनेको सहरमा मनाउन मजा लाग्छ भन्छ होइन। आफूले त दसैँ तिहार मनाएको नमनाएको पनि लगभग परिवारसँगै बसेर नमनाएको 2 वर्ष भइसक्यो। पोहोर साल यतिखेर म सोलु थिएँ, यसपालि रसुवातिर छु है। रसुवा सुन्नुभएको होला, सबैभन्दा छोटो रुट काठमाडौँदेखि। काठमाडौँबाट मान्छेले विशेष ट्रेकिङको रुचि यो जुन लाङटाङ एरिया यतातिर धेरै हिमालहरू पनि रहेछ है, आउँदो रहेछ मान्छे, नेपाली पर्यटकहरू, विदेशी आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू चाहिँ धेरै भित्रिँदो रहेछ। आजभोलि सिजन फुल सिजन लागिरहेछ। यस्तो छ गाइस यतातिरको अवस्था, चिसो छ। म लगभग अस्ति यो परेदेखि मलाई चाहिँ त्यो लागेको चिसो अझै पनि छोडेको छैन। अब यो चिसोले चाहिँ अब तल अलिकति तल भेसतिर झरिसक्यो, अलिक तल हिउँ नभएको ठाउँतिर झरिसकेपछि छोड्छ या झन् पार्छ थाहा छैन। हेरौँ के हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ है त। आज डे 11 होइन, 11 दिनको दिन चाहिँ म यस्तै भिडियो बनाउँदै आइरहेको छु। यहाँ फेरि चस्मा पनि यस्तो बवाल छ क्या, हाम्रो क्लाइम्बिङ शेर्पा दाइले दिनुभएको मलाई, हाम्रो निमा दाइले चाहिँ मलाई दिनुभएको। उहाँले आज हामीसँग छुटिसक्नु भएको छ, गइसक्नु भएको छ। उसको फेरि अर्को पनि काम रहेछ, फेरि एभरेस्टतिर जानुपर्ने उसको क्लाइम्बिङकै काम रहेछ, त्यही भएर यो स्टिल चस्मा पनि मलाई छोडिदिनु भएको छ। खुसी लागिरहेछ दाइलाई, thank you भन्न चाहन्छु यही भिडियो मार्फत होइन।
यस्तो छ गाइस है। हिउँ कति परेको छ होइन, अब त्यो त भन्ने कुरै छैन कि। 4 फिट 4.5 फिट 4 फिट हिउँ पर्दा पनि हामी हाई क्याम्पमा बसेका छौँ। यो हाई क्याम्प चाहिँ उसको ठ्याक्कै हाइट चाहिँ मैले थाहा भएन, 4000 कति छ भन्दै थियो। नर्मल हो है, अरू रुटको हिसाबले यो नर्मल हो, तर यो रुटमा चाहिँ एकदम डेन्जर क्या। यस्तो होइन, हिउँ परेर हिँड्नै नमिल्ने, हिँड्नै नसकिने अवस्था पनि हुन्छ क्या। कुनै बेला मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ है, येल्लो पिक चाहिँ यता बन्दो रहेछ। यताको पछाडि जुन मैले देखाइरहेको मेरो पछाडिको हिउँसँगको हिमाल चाहिँ येल्लो पिक भन्दो रहेछ है। यस्तो छ गाइज हाम्रो साँच्चीकै नेपाल चाहिँ अब यस्तो सेताम्मे मान्छेले चाहिँ बाह्य पर्यटकहरूले चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ हाम्रो ग्रुपमा, हाम्रो टिममा चाहिँ एकजना बुढी मान्छे हुनुहुँदो रहेछ। उहाँ चाहिँ पहिलाको एकदम के भनौँ हिमाल आरोहण गर्ने व्यक्तिमध्ये एकजना रहेछ क्या। त्यही भएर यसपालि आउनुभएको, यहाँ बसिरहनु भएको छ। यस्तो मेरो दिन अब धेरै छैन, म एकदम नजिक नजिक मेरो जिन्दगीको अन्तिम नजिक पुगिसकेँ। यस्तो स्वर्ग जस्तो ठाउँमा अब बस्न पाउँछु पाउँदिनँ। यसपालि चाहिँ यो ठाउँमा मेरो दिन मरिन्जेल म बसेर जान्छु भनिरहनु भएको छ। एकजना हाम्रो लिडरको उसको श्रीमती चाहिँ टाउको दुखेर अघि नै झरिसकेको थियो, साथीहरूले लगेर गइसक्यो तल क्याङजुङ गुम्बा। त्यो बुढीमा चाहिँ हिजो चाहिँ जाने कुरा गरेको थियो, तर आज चाहिँ गएन कि किन नगएको भनेर हाम्रो गाइडलाई मैले सोधेको, त्यसो त्यसो भन्नुहुन्छ। उसको अब सपना के छ भन्दाखेरि जति दिन यहाँ बस्छ हामी स्वर्गको रूपमा मैले लिएर बसेको छु भन्छ कि साँच्चीकै स्वर्गीय आनन्दमय दिने त्यति राम्रो हाम्रो देश। हामीले चाहिँ अब एकदम हाम्रो देशको हाम्रो प्रकृतिले दिएको जुन उपहार हामीले संसार सामु चिनाउन सकेको छैन क्या। संसार सामु चिनेको छ, आफू चिनेको छ, हामीले चिनाउनै सकेको छैन क्या। किन हामी कहाँ चुकिरहेछौँ भने त्यो चाहिँ धेरै गम्भीर भएर सोच्नुपर्छ। किनभने त्यो चाहिँ अब सगरमाथा भयो उता, सगरमाथाले आफैले चिनाएको देश हो होइन, हामीले चिनाएको होइन। सगरमाथाको काखमा सगरमाथाको वरिपरि लुकेको कयौँ सगरमाथाहरू छन् त होइन, त्यो हामीले चिनाएकै छैन। अरू धेरै छ क्या हामीले देखाउनु पनि नसकेर मात्र हो। अब बिस्तारै देखाउन सक्नुपर्छ। हामी जस्तो युवाले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब सबैभन्दा बेस्ट, सबैभन्दा राम्रो चाहिँ मैले लेखेको पर्यटन प्रवर्धन नै हो देशको लागि सबैभन्दा उत्तम उपाय। यो प्रकृति रहन्जेल कहिले यो नष्ट हुँदैन होइन। कोभिड-19ले असर गरे तापनि अझै उस्तै हुँदैछ नि त हाम्रो जुन पर्यटन क्षेत्र त होइन। त्यसरी नै हामीले प्रचार प्रसार गर्न सक्यो भने एकदम राम्रो हुन्छ है गाइज। ल है, यस्तै छ ब्लग, यस्तै छ र भिडियोहरू एक घन्टा लगाएर म भिडियो बनाइदिन्छु। त्यसपछि चाहिँ अब आजको लागि यस्तै हो, यति नै होला सायद भिडियो है। है मेरो भिडियो माया गरिदिनुहोस् है, हेरिदिनुहोस्, त्यही हो भन्नु लगभग रुगा लागिसक्यो। ल see you, hi see you है, next video see you next भिडियोको लागि भनेर अब म राख्न चाहन्छु। भिडियो बनाउन कुरै नगर्नुहोस् क्या, मेरो भिडियो चाहिँ अझ यति धेरै राम्रो भएको छ, किनकि मलाई थाहा छ कि यति राम्रो थुम्का थुम्की पनि निस्किन्छ तलतिर। वा बादलभन्दा माथि म पुगिसकेँ है त गाइस।
म त पूजा गरिसकेँ कि।
ल है, राम्रोसँग गएर सक्सेस भएर आउनुहोस् है। जानु लागेको छ हाम्रो चाहिँ माया मारिसकेर फेरि जाँदैछ समीपको लागि। माथि हो हिमाल चाहिँ, समीप गर्नुपर्ने हिमाल चाहिँ जुन हिमाल चाहिँ यो हो, जाँदैन छ तिनैजना मात्र। यतिजना धेरै मध्येमा चाहिँ सिलेक्ट भएर तिनजना अगाडि लाक्पा दाइ पछाडि हाम्रो ग्रुपको दुईजना स्ट्रङ म्यानहरू चाहिँ होइन, लाएर गएको होइन, समीपकै लागि जानुभएको हो। यस्तो खतरा तरिकाले लिएर गइरहनु भएको छ है त।